सन्दकपुर गाउँपालिकाको आयोजनामा सन्दकपुर 4 कालपोखरीमा सम्पन्न महोत्सवमा वन, वन्यजन्तु र प्राकृतिक वातावरणको माध्यमबाट पर्यटन प्रवर्धन गर्न सहयोग पुग्ने खालका कार्यक्रमहरू आयोजना गरियो। समूहगत छलफल, वक्तृत्व कला प्रतियोगितासहित संरक्षण र पर्यटनमा सघाउ पुर्याउने विभिन्न स्टलहरू महोत्सवको आकर्षण बन्यो। यसैगरी विभिन्न जात जातिको झाँकी र रमणीय स्थलहरूको भ्रमणले आगन्तुकलाई थप उत्साहित बनायो। आसपासको जङ्गलमा रेडपाण्डा दृश्यावलोकन गर्ने कार्यक्रम समेत राखिएको थियो।
र मेन त रेड पान्डाको संरक्षण र रेड पान्डालाई चाहिँ पर्यटनसँग जोडेर चाहिँ यो महोत्सव आयोजना गरिएको हो। र हामीले विगतका दुईवटा संस्करण चाहिँ पहिलो र दोस्रो रेड पान्डा महोत्सव चाहिँ हामीले ट्रेलमा आधारित गरेका थियौँ भने यो महोत्सव चाहिँ हामीले कालपोखरी भन्ने ठाउँ एकै जग्गामा ती 43 किलोमिटर लामो हाम्रो रेड पान्डा ट्रेलको प्रमोसन र रेड पान्डा संरक्षण गर्ने उद्देश्यका साथ हामीले सम्पन्न गरेका छौँ।
कार्यक्रमले सन्दकपुरको मात्र नभई समग्र जिल्लाको पर्यटन विकासमा थप टेवा पुर्याउने विश्वास आयोजकको छ। कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीले उद्घाटन गरेको कार्यक्रममा प्रदेश सभासदहरू खिन्नु लोङ्बा, वन्दना अधिकारी, इलामका विभिन्न पालिकाका प्रमुख, जिसास प्रमुख लगायतले सन्दकपुर क्षेत्रको संरक्षण र विकासमा स्थानीय पालिकासँग सहकार्य गर्दै काम गर्न सकिने प्रतिबद्धता जनाए।
को पर्यटन प्रवर्धन र विकास गर्नको लागि मैले पटक पटक संसदमा पनि यहाँको चाहिँ सवालहरू उठाइराखेको छु पर्यटन सन्दर्भमा र फेरि पनि म पर्यटन प्रवर्धन प्रचार प्रसारको लागि र यसको व्यापकताको लागि संसदमा पनि म यसको भूमिकाहरू निर्वाह गर्ने र कुरा उठाउने सवालमा मेरो प्रतिबद्धता सधैँ रहने नै छ।
4 दिनसम्म चलेको महोत्सवमा सिमसार पोखरीहरू, प्राकृतिक सुन्दरता, विश्वको अग्लो सगरमाथा सहित कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका विभिन्न हिमशृङ्खला, सयौं प्रजातिका चरा, रेडपाण्डा सहितका लोपोन्मुख वन्यजन्तुको अध्ययनसँगै पदयात्रा गरिएको थियो।
यस क्षेत्रलाई फोहोर मैला व्यवस्थापन र यहाँसम्म आउने यात्रुहरूलाई, पर्यटकहरूलाई आवागमनको बाटो निर्माण गर्ने काम गरिरहेका छौँ।
जैविक, धार्मिक, सांस्कृतिक महत्त्वले भरिएको सन्दकपुर क्षेत्रको जैविक विविधता जोगाउँदै पर्यटन विकासका लागि यसअघि पदयात्रामा आधारित दुईवटा महोत्सव सम्पन्न भएका थिए। सन्दकपुरमा रेडपाण्डा हेर्नकै लागि पर्यटकहरू पुग्ने गरेका छन्। रेडपाण्डा भुटान, चीन, भारत, म्यानमार र नेपालमा मात्र पाइन्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐनले रेडपाण्डालाई संरक्षित प्रजातिमा सूचीकृत गरेको छ। रेडपाण्डा नेपालको इलामसहित 25 जिल्लामा पाइन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, कालपोखरी, इलाम।